वाट्सअप दाइ, हामी चाहिँ यति बेला देवीको प्रिमियरमा आएको होइन, अनि त्यस पछाडि जे देवी।
ड्रोनहरू उडाउनु नपाउने ठाउँमा स्टिक, लामो स्टिक, जति लामो हुन्छ नि त्यो राखेर दौडाइदिने।
कति लिन्छ अहिले?
धेरै धेरै शुभकामना चलचित्रलाई। र आज हामी थोरै सङ्ख्यामा छौँ, तर एकदमै मनैदेखि चलचित्र देवी हेर्नका लागि उपस्थित भएका छौँ। सो सबैलाई एकपटक जोरदार ताली देवी युनिटका लागि र चलचित्र सफलताको शुभकामनाका निमित्त पनि हामीले ताली बजाइसकेका छौँ। उभिएर दर्शकहरूप्रति यसो सम्बोधन गर्ने कुरा भयो डाक्टर साहब, निर्माताज्यू, यहाँ बस्ने कुरा भयो, यहाँ बस्ने कुरा, निर्माताज्यू यहाँ बस्ने कुरा भयो, हजुरसँगै त्यहाँ बसिनु पर्ला। ओके। र सहनिर्माताहरूमा मिलन लामाज्यू, ध्रुव कोइरालाज्यूलाई पनि हामीले सम्झ्यौँ, स्वागत गर्न चाहन्छु म। अर्का कलाकार निरीक्षा घतानीज्यू, निरीक्षा घतानी, विशाल पहाडीज्यू अर्का कलाकार, राम्रो कलाकार हुनुहुन्छ विशाल पहाडी दाई, कता हुनुहुन्छ? निरु खड्काज्यू कलाकार, यसै गरी जीवनजङ थापा, विकास पन्त लगायतका अन्य कलाकार पनि हुनुहुन्छ चलचित्रमा। र सबैजना टिम मेम्बर, क्र्यू, कलाकार सबैलाई धेरै धेरै धन्यवाद, बधाई पनि छ। Media partner Kantipur HD, Kantipur Max, app partner हाम्रो पात्रो, मल्टिप्लेक्स पार्टनर बिग मुभिज, जहाँ आज हामी यो चलचित्रको प्रिमियर समारोह पनि गरिरहेका छौँ। टिकट पार्टनर खल्ती र मोबिलिटी पार्टनर पठाओ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। चलचित्र देवी एउटा इस्यु हो, यो चलचित्र एउटा सत्य घटनामै केन्द्रित रहेर बनाइएको छ र यसको टिजर हामीले हेरिसकेका छौँ र यसको थिम हामीले बुझिसकेका छौँ। अब चलचित्र कस्तो छ आज हामी हेर्छौँ। त्यति लामो झन्झटिलो खालको फिल्म पनि छैन, सम्भवतः 1.5 घन्टा चान्चुनको फिल्म छ भन्ने बुझिएको छ। हामी एकदमै आनन्दसँग फिल्म हेर्नेछौँ। सो सबैलाई धेरै धेरै स्वागत छ। अब यहाँहरू सबैलाई स्वागत गरिदिनु हुनका लागि म संजोगजीलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु कि आफ्ना स्वागतका शब्दहरू खर्चिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
आइदिनु भएकोमा। म धेरै त बोल्न चाहिनँ। फिल्म हेरौँ अनि त्यसपछि हजुरहरूको साथ र सपोर्टको अपेक्षा गर्दछु। त्यति हो। धन्यवाद।
ओके, अब तिनजना स्टार कास्टले पनि चलचित्रका लागि यतिखेर के भइरहेको छ मनमा, आज प्रिमियरमा चलचित्र हेर्दै हुनुहुन्छ, सम्भवतः डबिङ वा अरू काममा हेर्नु भएको थियो होला, कम्प्लिटली फिल्म हेर्नु भएको छैन वा हेरिसक्नु भएको छ भने पनि के कस्तो छ उहाँको मनमा उब्जिएका कुराहरू थोरै केही भनिदिनको लागि म सुरुमै गौरवजी हुनुहुन्छ, गौरवजी पछि शिल्पाजी अनि नाजिरजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
फर्स्ट अफ अल त मैले पनि पुरै मुभी हेरिसकेको छैन, त्यही डबिङमा आफ्नो पार्ट हेरेँ मात्रै। मेनका बेसरी हाँसेँ। First of all, thank you so much, पत्रकार दाजुभाइ दिदीबहिनी जो उपस्थित भइदिनु भयो र हामीलाई सपोर्ट गरेर, हामीलाई आफ्नो ठानेर, जो कोही पनि यहाँ आइदिनु भएको छ, उहाँलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब सायदै अब हामीले बोल्ने कुरा केही बाँकी रहे जस्तो लाग्दैन।
अब त हामीले गर्नुपर्ने काम गरिसक्यौँ। अब हजुरहरूले हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिने समय आइसकेको जस्तो लाग्छ। हजुरहरू यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
सर्वप्रथम सबैजनालाई नमस्कार। आज यहाँ समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फर्स्ट म बाँसुरी फिल्म्सबाट स्टार्ट गर्न चाहन्छु। आज बाँसुरी फिल्म्सको रामबाबु गुरुङ दाइ यहाँ हुनुहुन्न, उहाँलाई धेरै धेरै धन्यवाद, हामीसँग यसरी कोअपरेटिभ तरिकाले देवीलाई सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएकोमा। त्यसपछि हाम्रो फिल्मको प्रड्युसर्सहरू रेमन गुरुङ, नारायण दाई, उजेन दाई, सबैजनालाई धेरै धेरै धन्यवाद। मिलन दाई यहाँ हुनुहुन्न, तर मिलन दाईलाई पनि thank you. देवी एउटा चलचित्र मात्र नभएर यो हाम्रो समाजमा भइरहेको घटनामा आधारित एकदमै उठिनुपर्ने आवाजको फिल्म हो र यस्तो फिल्ममा लगानी गर्नु नै एकदमै ठुलो कुरा हो र फर्स्टमा उहाँहरूलाई धेरै धेरै धन्यवाद, हामीमा ट्रस्ट गरिदिनु भएकोमा होइन, यहाँसम्म ल्याइदिनु भएकोमा। त्यसपछि Sanjog and Ajay for writing such a beautiful script and executing it for all of us, and मेरो को-एक्टर नाजिर, गौरव दाई अनि निरीक्षा बहिनी, दाईहरू सबैजना यस्तो मजाले सहकार्य गरेर यो फिल्म बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र देवी आज फाइनली तपाईँहरूको माझ आउँदैछ। हामीलाई यो चलचित्र बनाउन धेरै टाइम लाग्यो, धेरै मेहनत लागेछ होइन, धेरै पेसेन्स, धेरै धैर्य राखेर आज हामी तपाईँहरूको सामु यो चलचित्र ल्याएको छौँ। आशा छ तपाईँहरूले यसलाई स्वीकार दिनुहुन्छ होला। जस्तो भए पनि राम्रोसँग लेखिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। र please enjoy the movie. Thank you very much for coming here. Thank you.
Mobile अड्डाइरहेर चाहिँ रेकर्डिङै गरेको रहेछ।
नमस्कार सबैजनालाई। आइदिनु भयो, त्यसको लागि आभारी छौँ हामी सबैजना। बाँकी त त्यही डिरेक्टरले, शिल्पाले, गौरवले भनिसक्नुभयो। जुन विषयमा हामीले यो फिल्म बनाएको छौँ, यो मूलतः चोक चौपायामा खासै कुरा गर्न नखोज्ने खालको विषय हो। तर हामीले अस्तिदेखि कुरा गरिरहेको थियौँ, हामी अलमोस्ट सबैजना ट्वेन्टिजमा हुँदाखेरि आँट गरेको यो विषयमा फिल्म बनाउन 5 वर्ष अगाडि। सजिलो भयो त? कुनै पनि मुभी मेकरले फिल्म बनाउन सजिलो भयो भन्नुहुन्न। अनि विषयको हिसाबले पनि यो फिल्ममा भएको चरित्र सबैजनालाई गाह्रो थियो, म लगायत। अनि अर्को कुरा चाहिँ त्यही, हामी एकदम धेरै विचार गर्नुपर्ने थियो, हामीले अलिकति पोलिटिकल्ली चाहिँ हामी इन्करेक्ट नहौँ भनेर हामीले प्रयास गरेको छौँ। देवीले एउटा बहसको विषय उठान गर्छ, एउटा बहस गर्न खोजेको छ। त्यो सँगसँगै एज एन एक्टर त्यो सानो आवाजको एउटा आवाज भनेको छु, यो आवाज शुक्रबारदेखि देशभरि घन्कियोस्, यो बोल्न नसक्ने सबैजनाको भोकल भइदियोस् देवी। म एज एन एक्टर त्यति हो मैले अपेक्षा राख्ने, बाँकी त फिल्म हेरेपछि तपाईँहरूले भन्नुहुन्छ।
ओके, धेरै धेरै शुभकामना।